सबैलाई नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज नीतिका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा 50औं श्रृङ्खलामा बुद्धिमान व्यक्तिको समय कसरी व्यतीत हुन्छ भन्ने बारेमा चाणक्य नीतिको 9औं अध्यायको 11औं श्लोकमा जुन कुरा बताइएको छ त्यो विषयवस्तुका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। प्रातर्द्यूत प्रसंगेन मध्याह्ने स्त्री प्रसंगतः रात्रौ चौर प्रसंगेन कालो गच्छति धीमताम। धीमताम काल गच्छति। धीमताम भनेको बुद्धिमान व्यक्तिहरूको, काल भनेको समय, गच्छति भनेको जान्छ। बुद्धिमान व्यक्तिहरूको समय चाहिँ कसरी जान्छ त? प्रातर्द्यूत प्रसंगेन, प्रातः भनेको बिहान, द्यूत प्रसंगेन भनेको जुवाडीहरूको कथा सुनेर, जुवातास खेल्दा के कस्तो उठीबास हुँदो रहेछ, त्यसका विकृतिहरू के रहेछन् भन्ने बारेमा महाभारतको कथा सुनेर बिहानको समय जान्छ बुद्धिमान व्यक्तिहरूको। त्यसै गरी मध्याह्ने स्त्री प्रसङ्गतः, मध्याह्ने भनेको मध्याह्नमा, मध्याह्नको समयमा, स्त्री प्रसङ्गतः भनेको चाहिँ स्त्री भनेको चाहिँ महिलाको प्रसङ्ग, चरित्रको प्रसङ्ग, अर्थात् रामायण चाहिँ को कथा सुनेर विद्वान व्यक्तिहरूको, बुद्धिमान व्यक्तिहरूको समय जान्छ। अर्थात् स्त्रीको जसरी रावणले अपहरण गर्दा रावणको मृत्यु हुन पुग्यो, त्यसै गरी स्त्रीप्रति नजर लगाउँदा, परस्त्रीप्रति नजर लगाउँदा के कस्तो सजाय, दण्ड सजाय भोग्नु पर्दो रहेछ भन्ने बारेमा यो रामायण पढिसकेपछि हामीले शिक्षा प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा यो मध्याह्न समयमा त्यस्ता कुराहरूमा विचार गर्नुपर्छ। अर्थात् हामी दिउँसो यताउता घुम्दा परस्त्रीहरूप्रति, राम्रा राम्रा परस्त्रीहरूप्रति, कन्याहरूप्रति हाम्रो दृष्टि जान सक्छ। इन्द्रियहरूलाई मनले लगाम नलगाउँदा ती इन्द्रियहरू अनियन्त्रित हुन सक्छन्। त्यसरी परस्त्रीप्रति हाम्रो कुचेष्टा जाग्न सक्छ दिउँसोमा। त्यसरी जाग्ने कुचेष्टालाई हामीले रामायणको चिन्तन गरेर रामायण पढ्नुपर्छ भनेको हामी अफिसमा काम गरौँला, कतै केही काममा व्यस्त हुनु पर्ला, हामी दिनभरि रामायण पढेर बस्ने स्थिति रहँदैन। तर हामीले रामायणको चिन्तन चाहिँ यसरी गरौँ कि दिउँसो हाम्रो कुदृष्टि परस्त्रीहरूप्रति नजाओस्। यदि गयो भने रावणको जस्तै हाम्रो पनि अन्त्य वा अन्त्य नभए पनि हामीले त्यसबाट त्यसको दण्ड सजाय भोग्नुपर्छ भन्ने सन्दर्भमा यो मध्याह्न स्त्री प्रसङ्गत भन्ने आएको हो। यसै गरी रात्रौ चौर प्रसङ्गेन, रातमा चोरहरूको प्रसङ्गद्वारा, रातमा चोरहरू धेरै लाग्छन्। त्यस कारणले रातमा चोरहरू जस्तो कृष्णका 16,000 रानीहरू थिए, उनका प्रेमिकाहरू थिए भनिन्छ, र सबैका मन चाहिँ श्रीकृष्णले चोरेका थिए गोपिनीहरूका। तर सबैका मन चोरेर पनि श्रीकृष्ण के थिए? आफ्नो इन्द्रियको वशमा थिए। अत्यन्त कामासक्त भएर, यौन पिपासु भएर सबैसँग उनी रमण गरेका थिएनन्। त्यस कारणले गर्दा हामीले रातमा चौर प्रसङ्गेन भनेको श्रीकृष्णको कथा भागवत, श्रीमद् भागवतको चर्चा गरेर हामीले रातको समय बिताउँ। अर्थात् रातमा भागवत पढौँ होइन, रातमा भागवतको चिन्तन, भागवतले दिन खोजेको दर्शन के हो, भागवतमा जुन आएको छ श्रीमद् भागवतमा भागवत महापुराणमा आएको जुन चिन्तन छ, 16,000 रानी भएका, 16,000 प्रेमिका भएका जुन श्रीकृष्ण हुन्, उनले आफ्नो इन्द्रियलाई वशमा जसरी राखेका थिए, हामीले रातमा आफ्नै श्रीमती वा परस्त्रीहरू कसैसँग हामी कुचेष्टामा हामी फस्यौँ, कसैले हाम्रो इन्द्रियहरू चोर्दै गए, हामीले कसैको इन्द्रिय, कसैको मन चोर्यौँ, मन चोर्यौँ भने पनि हामीले आफ्नो इन्द्रियलाई वशमा राख्न सकौँ। अर्थात् आफ्नै श्रीमतीसँग पनि सदैव यौनाकाङ्क्षा, यौन आसक्त भएर हामी लिप्त नहौँ। सन्तानोत्पत्तिको लागि सीमित समयमा जानुपर्छ, समागम गर्नुपर्छ भन्ने हाम्रा दर्शन छन्, हाम्रो धर्मशास्त्रीय नियमहरू छन्। अनि आफ्नी श्रीमतीमा पनि कहिले समागम गर्ने कहिले नगर्ने भन्ने बारेमा चिन्तन गरिएका छन्। रजस्वला भएको 8औं दिनदेखि 16औं दिनसम्म समागम गर्ने, समदिनमा समागम गर्दा, रजस्वला भएको समदिनमा जोर दिनमा गर्दा छोरा र बिजोर दिनमा समागम गर्दा छोरी हुन्छन् भन्ने धर्मशास्त्रका ग्रन्थहरूमा उल्लेख भएको छ। यदि सन्तानोत्पत्तिको सन्दर्भमा पनि हामीले त्यो विचार गर्नुपर्छ। यदि सन्तानोत्पत्तिदेखि अतिरिक्त हाम्रो कामवासना तृप्तिको लागि पनि हामी सदैव इन्द्रियहरूलाई वशमा राखेर जसरी 16,000 गोपिनी हुँदा पनि श्रीकृष्णले आफ्नो इन्द्रियलाई वशमा राख्न सकेका थिए, हामीले पनि आफ्ना इन्द्रियहरूलाई, कामासक्त इन्द्रियहरूलाई वशमा राख्न सकौँ, नियन्त्रण गर्न सकौँ भन्ने चिन्तनको बोध गर्नुपर्छ भन्ने यो रात्रौ स्त्री प्रसङ्ग त रात्रौ चौर प्रसङ्गेन भनेको अर्थ चोरको प्रसङ्ग भनेको यही हो। यसरी बिहान जुवाडेको कुरा महाभारत पढेर जाउँ। अब जुवातास खेल्दा के कस्तो चाहिँ उठीबास हुँदो रहेछ भन्ने बारेमा चिन्तन गरौँ। जुवातास खेल्न हामी प्रवृत्त नहौँ, बाजी नमारौँ, जीवनलाई एउटा बाजी नलगाउँ, यसलाई सच्चिन्तनतर्फ अग्रसर हौँ। दिउँसोको सन्दर्भ हामी कसैप्रति चाहिँ कुचेष्टा नराखौँ, परस्त्रीहरूसँग विशेष गरेर। त्यो चिन्तन चाहिँ हामी रावणको परस्त्रीप्रति चाहिँ कुचेष्टा राख्दाको जुन परिणाम हो त्यो हामीले पनि भोग्नुपर्छ भन्ने बारेमा यो रामायण पढेर रामायणको चिन्तन गरेर दिउँसोको समय बिताउँ। र बेलुकाको समय श्रीमद् भागवत महापुराणमा जुन चिन्तन आएको छ, 16,000 गोपिनीका मन चोरेका श्रीकृष्ण पनि आफ्ना इन्द्रियहरूको वशमा थिए। आफ्ना इन्द्रियहरूलाई अनियन्त्रित रूपमा बिना लगामको घोडा जस्तो तरिकाले इन्द्रियहरूलाई छोडेका थिएनन्। त्यस्तै तरिकाले हामीले पनि त्यो इन्द्रियहरूलाई वशमा लिएर अगाडि बढ्न सकौँ भन्ने सन्दर्भमा विद्वानहरूको, बुद्धिमान व्यक्तिहरूको समय यसरी जान्छ भनेर यो चिन्तन आएको हो। यसलाई तपाईहरूले पनि आफ्नो तरिकाले विश्लेषण, व्याख्या विश्लेषण गर्दै जान सक्नुहुन्छ, चिन्तन गर्दै जान सक्नुहुन्छ यी कुरालाई। र यो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र आफूलाई मन परेका श्रृङ्खलाहरू लाइक तथा सेयर गर्न पनि यहाँहरूसँग अनुरोध गर्दै आजलाई बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।